काठमाडौँ उपत्यकामा रहेको एउटा यस्तो ताल जुन धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण हुनुका साथै पर्यटकीय दृष्टिकोणले समेत आकर्षक रहेको छ। नेपाल खाल्डोको पानी बाहिर गइसकेपछि बनेको यो प्राकृतिक ताल किर्तिपुरमा अवस्थित रहेको छ। काठमाडौँबाट 7 किलोमिटरको दूरीमा रहेको यो ताल दक्षिणकाली जाने बाटोमा रहेको छ। नेपाल भाषामा यसलाई टौबगु भनिन्छ, जसको अर्थ ठुलो दह भन्ने हुन्छ। यो उपत्यकाकै सबैभन्दा ठुलो प्राकृतिक ताल हो। टौदहको लम्बाइ 500 मिटर रहेको छ भने यसको चौडाइ 400 मिटर रहेको छ। आख्यानका अनुसार मञ्जुश्रीले उपत्यकाको पानी चोभारबाट निष्कासन गरिसकेपछि कर्कट नागराजा रिसाएर अनिष्ट हुने भय सिर्जना गरिदिएछन्। तर बोधिसत्व मञ्जुश्रीले आह्वान गरी कर्कट नागराजालाई टौदहमा विराजमान गराई शान्ति कायम गरेको विश्वास गरिन्छ। यस टौदहमा प्रत्येक वर्ष नागपञ्चमीका दिन मेला लाग्ने गर्दछ र नागदेवताको पूजा गरिन्छ। यस मनोरम ठाउँमा काठमाडौँका विभिन्न ठाउँबाट पर्यटकहरू आउने गर्दछन्। यस दहमा विभिन्न प्रकारका माछाहरू कर्कट नागराजालाई चढाएको भन्ने विश्वास गरिन्छ। यहाँनिर एकजना विदेशी युट्युबर भेटिएका छन्। उनी एकजना नेपालीलाई यस तालको बारेमा सोध्दैछन्, ट्रान्सलेट गरेर सोधिरहेका छन्। यहाँनिर माछाको एउटा ठुलो झुन्ड देख्न सकिन्छ। यहाँ आउने मान्छेले माछालाई दाना दिन्छन् र माछा यसरी एक ठाउँमा आएर दाना खानलाई एक ठाउँमा आउँछन्। यहाँ विभिन्न खालका माछा देख्न सकिन्छ, कुनै रातो, कुनै सेतो, कुनै कालो छन्। यहाँ ठुला ठुला माछाहरू छन्। किनारतिर अलि बढी आउने गर्दछन् माछाहरू, चारो खानलाई पनि होला। तालको एक किनारबाट अर्को किनार हेर्दा एकदमै ठुलो देखिन्छ ताल। यहाँ हेर्न सकिन्छ ठुलो छ। हामी यो तालको परिक्रमा गर्नेछौँ। यहाँनिर मूर्तिहरू राखिएका छन्। पूजा हुन्छ यहाँ नागपञ्चमीको दिन। यहाँनिर नागको मूर्ति राखेको देख्न सकिन्छ। यो तालमा कर्कट नागको मूर्ति बनाएर राखिएको छ।
यहाँनिर एकदमै सुन्दर फुलको बोट देख्न सकिन्छ। यो ठाउँनिर फोटो पनि बढी खिच्ने गर्छन्। सुन्दर फुलहरू लगाइएका छन् र सानो चौर छ। तालको बीचमा एउटा रुख देख्न सकिन्छ। त्यहाँनिर एउटा टापु जस्तो छ। त्यहाँ जान त सकिन्न, तर एकदमै सुन्दर देखिन्छ। त्योलाई संरक्षण गरेर राखेको छ, यहाँबाट देख्न सकिन्छ। लगभग हामीले तालको परिक्रमा गरिसक्यौँ। तालको छेउतिर एउटा राम्रो रिसोर्ट रहेछ। त्यो रिसोर्टबाट एकदमै राम्रो देखिने रहेछ। त्यो रिसोर्टबाट खिचिएको तालको तस्बिरहरू म यहाँ देखाउन चाहन्छु। टौदहको परिक्रमा गरिसकेपछि हामी त्यहाँको रिसोर्टमा बसेर खाजा खायौँ र त्यहाँबाट निस्कियौँ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।